नमस्ते, म मिलन फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु। हजुरहरूले अहिले देशभरि विश्वभरि आतङ्क मचाइरहेको कोरोना भाइरसको बारेमा। अब हामीले पनि सरकारको अब यो लास्ट एक हप्तासम्म फेरि लकडाउनको म्याद थपेको छ। हामीले त्यसमा सबैजनाले पालना गर्नुपर्छ। हामी सबैजनाले पालना गर्नु भनेको हाम्रो घर परिवारलाई जोगाउनु हो, हाम्रो घर परिवारले आफू सुरक्षित हुनु हो। हामीले सरकारको लागि क्वारेन्टाइन बसेको होइन, आफ्नो सेल्फको लागि क्वारेन्टाइन बसेको हो। हामी हाम्रो लागि क्वारेन्टाइन बसेको, हाम्रो फ्यामिलीको लागि बसेको। त्यो भएर हामी सबैले पालना गरौँ अब यो लास्ट एक हप्ताको लागिसम्म। अनि सम्पूर्ण मेरो आफन्तजनहरू दुबई, साउदी, कतार सम्पूर्ण भएको मेरो आफन्तहरूलाई पनि ड्युटीको टाइममा जसको ड्युटी छुट्टी छ उसको लागि ठिकै छ, ग्रुपमै बसेर क्वारेन्टाइनको पालना गर्ने, सेल्फ क्वारेन्टाइनको पालना गर्ने, अथवा जसको ड्युटी छ उहाँहरूले एकदमै राम्रो ग्लोभ लाउनु होला, ग्लोभ मास्क सकेसम्म आफूले पनि एकदम धेरै सुरक्षित गर्नु होला। म उहाँहरूलाई त्यसरी भन्न चाहन्छु, विदेश रहनु भएको मेरो सम्पूर्ण आफन्तजनहरूलाई। अनि हाम्रो नेपालमा अहिलेसम्म जुन कोरोना भाइरस पोजिटिभ हुनुभएका व्यक्तिहरू, हाम्रो दाजुभाइहरू जम्मा, दाजुभाइ दिदीबहिनीहरू जम्मा अहिले टोटल 9जना पुगेको छ। 9जना मध्येमा पहिलो एकजना महिला हुनुहुन्छ। उहाँ चाहिँ ताकि इन्डियाबाट नेपाल आएर उहाँको फ्यामिलीमा सरेको, एकजना महिलालाई सरेको उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। नेपालबाट एक व्यक्तिले अर्कोमा सरेको। त्यो भएर यो हामीले सकेसम्म जो म के भन्छु भने जोसुकै दाजुभाइ तथा दिदीबहिनीहरू चैत 4 गते अथवा चैत महिनाभरि जो जो विदेशबाट आउनुभएको छ, जहाँबाट आउनुभएको छ, उहाँहरू सेल्फ क्वारेन्टाइनमा बस्नु होला, नत्र सरकारसँग चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूले चाहिँ क्वारेन्टाइन बस्नु होला। किनभने पक्कै पनि लागेको हुन्छ, तपाईँ लाग्नुले गर्दा तपाईँको फ्यामिली लाग्छ, तपाईँको घर फ्यामिली सबै क्वारेन्टाइन बस्नुहुन्छ। त्यो भएर सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन चैत 4 गतेदेखि नेपाल आउनुभएको छ, उहाँहरूले चाहिँ सरकारसँग कन्ट्याक्ट गराउनु होला र रहेर आफूले चेक परीक्षण गर्नुहोला। किनभने कोरोना भाइरस पोजिटिभ भयो भने हजुरहरू सबै एकजनाले गर्दाखेरि सबैजना क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। त्यो भएर हजुरहरूले यो कुरामा चाहिँ एकदम धेरै विश्वास गर्नुहोला। अब म यो कुरा साथसाथै अर्को के भन्न चाहन्छु भने अहिले हाम्रो नेपालमा जुन सरकारले लकडाउन गरिरहँदा, नगरी पनि हुँदैन, गरिरहँदाखेरि हाम्रो जुन आज काम गरेर बिहान काम गरेर बेलुका खाने हाम्रो दाजुभाइ तथा दिदीबहिनी, हाम्रो गरिब जनता हामी धेरैजना छौँ, उहाँहरूको लागि चाहिँ एकदमै धेरै दुःख भइरहेको छ हिजोआज। किनभने कोही खानु नपाएर बाटोमा मागिरहेको छ, कुनै रोडमा निस्किरहेको छ, कुनै घर रुमभित्रै नै रोएर बसिरहेको छ। त्यो भएर आफूले के सोच्ने भने बाहिरतिर आफ्नो आफ्नो रुम छेउछाउको साथीहरूको पनि समस्या हेर्ने, किनभने उहाँहरूले पनि भन्नु सक्नुहुन्न, कसैले कस्तो समस्या हुन्छ बोल्नु सक्नुहुन्न। त्यो भएर उहाँहरूलाई पनि बुझ्ने के कस्तो छ, उहाँहरूको चामल छ कि छैन। किनभने हामी सबै काम गरेर खाने मान्छे हो। अब हामी बिहान काम गर्छौँ, बेलुका लिएर खाने मान्छे, त्यस्तोले गाह्रो हुन्छ। अहिले फेरि पनि सरकारले लकडाउन बढाएको छ एक लास्ट 7 दिनको लागि। त्यो भएर हामीले आफूभन्दा हाम्रै छेउछाउको रुम छेउछाउ अथवा जहाँसुकैको छेउछाउतिरको साथीहरूको पनि परिस्थिति हेरिदिने, बुझिदिने। मैले पनि सहयोग गरेको छु। जहाँ एकजना साथी हुनुहुन्छ, उहाँको त्यस्तै समस्या हुन्छ, समस्या थियो, मैले पनि सकेसम्म आफूले सकेसम्म सहयोग गरेको छु। र म हजुरहरूलाई पनि बिन्ती गर्छु, हजुरहरूले पनि जो कहिले पनि के भन्न चाहन्छु भने म चाहिँ आफ्नो फ्ल्याटमा रुममा बस्ने गरेको सँगैको साथीहरूको पनि मर्म बुझिदिनु होला, आफ्नो पहिले कस्तो छ आफ्नो समस्या विचार गर्नु होला, अनि उहाँहरूको पनि थोरै मर्म बुझिदिनु होला। किनभने उहाँहरू पनि यस्तो हुनुहुन्छ कि अब सबै काम गरेर खाने मान्छे, अब अहिले लकडाउनले गर्दाखेरि काम गर्नु पाएको छैन। त्यो भएर उहाँहरूको कसै चामल नहोला, कसैको पैसा नहोला, कसैको तेल नहोला, कसैको के नहोला। त्यो भएर आफूले सकेसम्म सहयोग गरिदिनु होला। हजुरहरूले म बिन्ती गर्छु, मैले पनि गरेको छु सहयोग र हजुरहरूले पनि गरिदिनु होला भन्न चाहन्छु। यो बेला हामीले एउटा मानवता देखाउनुपर्छ, मानवताको लागि मानवता देखाउनुपर्छ। त्यो नै सबैभन्दा ठुलो हाम्रो मानवता भएको हाम्रो गुण हो। यति भन्दै मेरो भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। किनभने हजुरहरूले मेरो भिडियो मन पर्नुभयो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो भिडियोमा के गल्ती छ हजुरहरूले गल्ती बुझेर कमेन्ट गरिदिनु होला। म हजुरहरूको सबै कमेन्टलाई म स्वीकार गर्नेछु। अनि प्लिज हजुर यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला प्लिज। ल त म यति भन्दै अर्को भिडियोमा फेरि आउनेछु। यति दिनको लागि हजुरहरूलाई म बिदा गर्न चाहन्छु। ओके, धन्यवाद।